नाम चाहिँ जनताको जलविद्युत कार्यक्रम, तर जनताको सहभागिता यानि कि जुन जिल्लामा आयोजना छ त्यो जिल्लाका निमुखा गरिब सीमान्तकृत बासिन्दाहरूले यो जलविद्युत आयोजनाबाट अपेक्षित लाभ लिन नसकेको अवस्था हो र त्यो जिल्लामा रहनुभएका गरिब निमुखा सीमान्तकृत पिछडिएका पछौटेपनबाट आक्रान्त ती बासिन्दाहरूलाई कसरी त्यो जलविद्युत आयोजनाको शेयर वितरण गर्न सकिन्छ। अहिले उहाँहरूलाई चाहिँ एउटा ब्याङ्कले सामूहिक जमानीमा कुनै ढङ्गबाट शेयर दिने र उहाँहरूलाई चाहिँ शेयरको मालिक बनाउने र त्यो आयोजनाबाट अपेक्षित लाभ ती जनताहरू, ती गरिब, ती निमुखा, ती पछौटेपनबाट पिरोलिएका जनताहरूलाई चाहिँ त्यसको लाभ दिने भन्ने अभिप्रायले यो कार्यविधि संशोधन गरिएको छ। आयोजना रहेका जिल्लाका बासिन्दाहरूलाई हामीले प्राथमिकता दिएका छौँ। आयोजना र आयोजनाबाट प्रभावित भएका अरू बासिन्दालाई पनि हामीले चाहिँ प्राथमिकता क्रम तोकेर शेयर हिस्सा चाहिँ दिने भनेर चाहिँ कार्यविधिमा संशोधन गरेका छौँ। र यो आयोजनाबाट विद्युत उत्पादन भइसकेपछि प्रसारण लाइन मुनि पर्ने बासिन्दाहरूलाई पनि हामीले चाहिँ केही यसबाट राहत दिने गरी चाहिँ शेयर दिनुपर्छ भनेका छौँ। भनेदेखि अरू त्यो जिल्लामा निम्न स्तरको कर्मचारीहरू, विशेष गरेर निम्न स्तरका श्रेणीविहीन कर्मचारीहरू जो जिल्लामा राष्ट्र सेवा कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई पनि शेयर हिस्सा दिएर उहाँहरूको पनि जीवनस्तरमा चाहिँ अपेक्षित सुधार ल्याउनुको लागि यो कार्यक्रम धेरै प्रभावकारी हुन्छ भन्ने लागेर हामीले संशोधन गरेका छौँ।
28,500 मेगावाट विद्युत चाहिँ हामी उत्पादन गर्ने 2035सम्म र त्यो समयमा उत्पादन गर्न हाम्रा बाधा व्यवहारहरू के के छन् त, अवरोधहरू के के हुन् त, यिनलाई चिरेर अगाडि बढ्नुपर्छ भनेर अहिले क्याबिनेट पठाएको अवस्था छ। भोलि समितिमा छलफल भइसकेपछि आउने क्याबिनेटमा यो लक्ष्यसहितको नीतिगत सुधार अगाडि बढ्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो अगाडि बढाउँदै गर्दा देशभरि हिजोका दिनमा अधुरो अवस्थामा रहेका आयोजनाहरू, ढिलासुस्ती भएर काम नभएका आयोजनाहरूलाई पनि सबै एकैचोटि अगाडि बढाउने भन्ने हेतुले थुप्रै सुधारहरू हामीहरूले गर्दै आएका छौँ। 10% जनताहरूले अर्थात् प्रभावित क्षेत्रका व्यक्तिहरूले सेयरमा सहभागिता पाउने भन्ने पाइयो र प्रयोग पनि हुँदै आएको छ। अहिले हामीहरूले परिष्कृत गरेको विषय के हो त भन्दा, पैसा हुनेले त त्यो 10%मा सहभागिता हुने भए, पैसा नहुनेले कसरी सहभागिता जनाउने? हामी गरिबीका रेखामुनि 18-20% छौँ भन्ने पनि आएका छौँ र हामीहरूले चाहिँ समृद्धिका कुरा गरेका छौँ। त्यो 18-20% मान्छेहरू जोसँग बिहान बेलुकाको छाक टार्न समस्या छ, उनले यस्ता आयोजनाहरूमा पैसा हाल्न सक्ने कुरै भएन। त तिनीहरूको आर्थिक हिसाबले समृद्धि नदेखुन्जेल मुलुकको समृद्ध पूर्ण हुँदैन, सीमित व्यक्तिहरू मात्रै समृद्ध हुने हुन्छ भन्ने सोचका साथ स्रोतमाथिको अधिकार सबैको समान हो। त्यसो भएका कारणले त्यो वर्गलाई, त्यो समूहलाई सरकारले दायित्वकै रूपमा लिएर सस्तो ब्याजमा ऋण प्रवाह गर्ने, त्यसो भयो भने पूर्ण रूपले प्रभावित क्षेत्रका सबै मानिसहरूको सहभागिता ती आयोजनाहरूमा हुने। हामीले झन्डै झन्डै 46 खर्बको बजेट अबका 2035 सम्ममा खर्च हुन्छ, लगानी हुन्छ र यसको प्रतिफल भोलिका दिनमा सम्पन्न हुँदै गर्दा यही क्षेत्रले मात्रै मुलुकको बजेट निर्माण गर्न सहयोग पुर्याउन सक्छ भन्ने हेतुका साथ हामी एकातिर काम गरिराखेका छौँ। भनेपछि अर्कातिर पछाडि परेका निमुखा जनताहरू जो गरिबीका रेखामुनि हुनुहुन्छ, अर्थात् अझ हामीहरूले भनेका छौँ रोजगारीका सिलसिलामा रिमिटेन्स पठाउने व्यक्तिहरू हुनुहुन्छ, अर्थात् कर्मचारी हुनुहुन्छ, यसो हेर्दा आय आर्जन तर छाक टार्न गाह्रो। हामीले अहिले उहाँहरूलाई श्रेणीविहीन भनेका छौँ। यी सबै व्यक्तिहरूले यत्रो ठुलो आयोजनाहरू बन्दै गर्दा, यत्रो ठुलो कार्यक्रम मुलुकले सञ्चालन गर्दै गर्दा पूर्ण रूपले उहाँहरूको पनि स्वामित्व हुनुपर्छ भनेर नयाँ कार्यविधि चाहिँ निर्माण गरेका छौँ। यसले के गर्छ त भन्दा त्यो वर्गलाई पनि हामीले फेरि प्रति घर धुरीको सिलिङ पनि राखेका छौँ, 2 देखि 5 लाख भनेका छौँ। त्यो चाहिँ आयोजनाको क्षमता अनुसार फरक फरक पनि हुनसक्छ। त्यो वर्गले 2 देखि 5 लाखको सेयरको सहभागिता प्रति घरले पायो भने कम्तीमा त्यो सम्पन्न भइसकेपछि भोलिका दिनमा आफूलाई खाना लाउनका लागि चाहिँ त धेरै समस्या हुन्न, बाँकी चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ। एउटा न्यूनतम आवश्यकताबाट थोरै भए पनि माथि उठ्न सकिन्छ र समृद्धिमा सबैलाई समावेश गर्न सकिन्छ। यो एउटा आयोजनाको मात्रै कुरा होइन, यो एउटा मोडालिटीका रूपमा सुरु हुन्छ र यो सबै आयोजनाहरूले बिस्तारै गर्दै लान सकिन्छ र भोलि प्राइभेट सेक्टरले पनि आफ्नो पुँजी परिचालनका लागि आफैले पनि यही मोडालिटीमा काम पनि गर्न सक्ने गरीको बन्न सक्छ। त्यसो भएको कारणले अहिले सरकारले केही आयोजनाहरूलाई यसमा सुनिश्चित गर्ने त्यो एउटा मोडालिटी बन्छ र यसको देखाइबाट, यसको सिकाइबाट प्राइभेट सेक्टरले पनि यो मोडालिटीलाई कपी गर्दै जाने हुन्छ र त्यो न्यून आय आर्जन भएका अर्थात् केही पनि आय आर्जन नभएका वर्गले पनि स्रोतमाथिको अधिकार प्राप्ति गर्नेछन् र समृद्धिको एउटा यात्रा, नयाँ यात्रा मुलुकमा चाहिँ सुरु हुनेछ भन्ने कुरा का साथ सम्माननीय प्रधानमन्त्रीले पनि पटक पटक क्याबिनेटमा हामीहरूलाई यही भन्नुहुने गर्नुहुन्छ, समृद्धिको यात्रा सबै मिलेर अगाडि बढ्नुपर्छ र नहुने वर्गलाई कसरी समावेश गर्ने तपाईँहरूले आफ्नो मन्त्रालयमा चिन्तित भएर काम गर्नुहोला, त्यो वर्गलाई छुने गरी काम गर्नुहोला भनेर हरेक क्याबिनेटमा सम्मान्य प्रधानमन्त्रीज्यूले भनिराखेकै हुनुहुन्छ। पहिलो प्राथमिकता त्यस प्रभावित क्षेत्रका, त्यस जिल्लाका, त्यसो हुँदै अझै आयोजनाको आफ्नो साइज हुन्छ, अझै उब्रियो भने प्रदेशभरि, अनि त्यहाँबाट पनि खपत भएन भने देशभरि पनि हुन्छ। यसरी मोडालिटी फराकिलो हुँदै जान्छ र एउटा मात्रै आयोजना होइन, हाम्रो देशभरि आयोजनाहरू छन्। ती आयोजनाहरूमा क्रमागत फेरि हामी यो सरकारले उपलब्ध गराएको सहुलियतमा चाहिँ दोहोरो नपर्ने गरी तपाईँले कुनै एउटा आयोजनामा लिन पाउनुभयो त्यो सुविधा भने अर्को आयोजनामा तपाईँले त्यो सुविधा लिन पाउनुहुने छैन र त्यो सुविधा अर्को नलिएका व्यक्तिमा स्वतः जानेछ। यो चाहिँ ऋण लिन चाहने भन्दा पनि यो चाहिँ जो विपन्न भनेर हामीहरूले क्याटेगोराइज गरेका छ त्यो व्यक्तिहरूलाई को सुविधा गर्ने भनेको हो। एउटा प्रोजेक्टमा कम्तीमा 2 लाखदेखि 5 लाखसम्मको भनेर सिलिङ राखिएको छ। यो चाहिँ के हो भने हरेक प्रोजेक्टको क्षमता अनुसार अलग अलग हुने हुन्छ। कसैले 5 लाखसम्म दिन सक्ने पनि हुन्छ ठुल्ठुलो आयोजनामा, बुढी गण्डकीहरू जस्ता आयोजनामा होइन। कुनै अलि साना साइजका आयोजनाहरू हुन्छन्, उनको प्रतिशत पनि कम हुन्छ, त्यसमा चाहिँ कम्तीमा 2 लाख चाहिँ नघटोस् भन्ने हाम्रो उद्देश्य छ। विपन्न वर्गको विषयमा यो के भनिएको छ भने हामी प्रभावित क्षेत्रका, प्रभावित जिल्लाका मान्छेहरूलाई सबैलाई सेयर दिइहाल्छौँ। दोस्रो कुरा सहुलियतपूर्ण ऋण बनायौँ जो गरिबीको रेखामुनि भनेर राज्यले कार्डै इस्यु गरेको छ होइन। स्थानीय सरकार अझ छुटपुट भयो भने स्थानीय सरकारले केही समावेश गर्न सक्छ र यो अनुदान होइन। म फेरि आफै व्यक्तिगत रूपमा नि अनुदानको दुरुपयोग भएको देखेको छु र अनुदानप्रति म त्यति विश्वास पनि राख्दिनँ। त्यसले मुलुकलाई खासै सहयोग पुग्छ भन्ने मलाई लाग्दैन व्यक्तिगत रूपमा भन्नुभयो भने। त्यसो भएको कारणले सस्तो ऋण भनिया हो। आयोजना के हुन्छ भने त्यही गाउँमा, त्यही ठाउँमा, त्यही जिल्लामा बनिराखेका हुन्छ। त्यसका विपन्न वर्गहरू भनिसकेपछि एउटा त मापदण्ड कार्डको कुरा चाहिँ क्लियर छँदैछ, अर्को स्थानीय सरकार छ, तेस्रो चाहिँ मान्छेहरूले पैसा भयो भने ऋण लिन चाहँदैनन् यसै पनि। त्यसरी पनि यसमा चाहिँ अरू विषय जस्तो यहाँले आशंका यसो झट्ट सुन्दा आशंका गर्ने चाहिँ सुविधा छ, तर आशंका मानिरहनु पर्ने ठाउँ चाहिँ खासै देखिँदैन। त्यसो भएको कारण त्यस्तो केही हो भने अरू अनुगमन पनि भइहाल्छ।